फटाफट अडियो आइरहेछ। एउटा मात्रै मन्त्री होइन, दुई दुईजना मन्त्रीको नाम आइरहेछ। 10 जना स्पेनमै हराए। हेर्नुहोस्, त्यो बाहेक कति हो अझै अनुसन्धान हुँदैछ। हेर्नुहोस्, स्थापित अनलाइनहरूले प्रमाणसहित छापिरहेछन्, फोटोसहित छापिरहेछन्। अहिले दुई तिहाईको सरकार भनेको जे पनि गर्नको निमित्त छुट हो र त्यसको निमित्त बनेको हो। हामीलाई ठोस कुरा चाहियो क्या, ठोस। अब नेपाली जनताले ठोस कुरा खोज्छ र ठोस कुराको ठोस परिणाम, ठोस निष्कर्ष अब नेपाली जनताले खोज्छ। यो कुरा झलनाथ खनालले घरमै चाहिँ तपाईँको चाहिँ पत्रकार बोलाएर रविमाथि राज्यले ज्यादती गर्यो भन्ने कुरा उहाँले चाहिँ प्रष्ट बुझ्ने भाषामा भन्नुभएको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एकपछि अर्को गरेर केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू विवादित छन्, तर सरकारको ध्यान भने अब रासोपाका सभापति पछि उपसभामुखतर्फ तानियो, अर्थात् पुराना राजनीतिक दलहरूको ध्यान उपसभामुखलाई उस्तै परे महाभियोग लगाएर हटाउने सम्मको तयारी भन्ने खालका कुराहरू अहिले छाइरहेको छ। अब भिजिट भिसा प्रकरणमा स्पेनमा नै कतिजना उतै लुकाइएको कुराहरू पनि बाहिर सार्वजनिक भइरहेकै परिस्थितिमा अब यही कुरालाई लिएर आएर उपसभामुखमाथि यस्तै खालका अभियोग लगाएर हटाउने तयारी गरेको बुझियो। यो के खेला हो?
अब प्रधानमन्त्रीज्यू आफै के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। तर उहाँकै क्याबिनेटका मन्त्रीहरू खुलेआम बार्गेनिङ गरिरहेछन्। हेर्नुहोस्,
अडियो भट्टाभट आइरहेछ।
भटाभट अडियो आइरहेछ, समाचारहरू बनेर आइरहेको छ। हेर्नुहोस्, मैले त गर्न खोजे हो तर फलानुले पैसा खाएर पनि गरेन भन्ने सम्मका कुराहरू आइरहेछ। एउटा मात्रै मन्त्री होइन, दुई दुईजना मन्त्रीको नाम आइरहेछ। हेर्नुहोस्, सामान्य प्रशासन मन्त्रीको कुरा आएको छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको अर्को चाहिँ तपाईँ मन्त्रीको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ, यदि उहाँले भने अनुरूप काम गर्ने हो भने तुरुन्त भ्रष्टाचारको जो चाहिँ अहिले काण्डको भिडियो क्लिप चाहिँ तपाईँ अडियो क्लिप आइरहेको छ, ती मन्त्रीहरूलाई बर्खास्त गर्नु पर्थ्यो। हेर्नुहोस्, भ्रष्टाचारीलाई अनुहारै हेर्दिनँ भन्ने प्रधानमन्त्रीले त कारवाही गरेर देखाउन पर्यो नि। त्यो उहाँले गर्नुभयो जस्तो लागेन। अब आज उहाँ झापातिर उद्घाटन शिलान्यासतिर व्यस्त हुनुहुन्छ, होइन, पत्र पत्रिकाहरूमा चाहिँ समाचार आइरहेको छ। त्यस कारणले गर्दाखेरि सरकार किन यसरी चाहिँ निरीह भइरहेको छ? हेर्नुहोस्, करिब दुई तिहाईको बलियो सरकार छ, सुशासन स्थापित गर्ने उद्देश्य छ, उहाँहरू त्यो भन्नुहुन्छ, सात बुँदे सहमति गर्नुभएको छ, तर मन्त्रीका काण्डै काण्ड आउँदाखेरि उहाँहरू चुपचाप लाग्नु भएको छ। भिजिट भिसा प्रकरण आयो, हेर्नुहोस्, भिजिट भिसा प्रकरण आइसके पछाडि त्यो भिजिट भिसा जस्तो मानव तस्कर र सङ्गठित अपराध हेर्नुहोस् सँग जोडिएको विषयलाई लिएर उहाँहरूले संसदीय समिति समेत त्यो छानबिनको निमित्त चाहिँ बनाउन सक्नु भएन। हेर्नुहोस्, त्यो प्रकरण नसेलाउँदै यी भ्रष्टाचारका काण्डहरू आए र चाहिँ तपाईँको चाहिँ अहिले यसले बजार तातिरहेछ। त्यो नसेलाउँदै फेरि चाहिँ तपाईँको अहिले स्पेन काण्ड भनेर आइरहेछ। हेर्नुहोस्, प्रधानमन्त्री स्वयं उपस्थित हुने कार्यक्रममा एउटा कुनै एनजिओ आइएनजिओले प्रधानमन्त्रीलाई समेत गुमराहमा राखेर, हेर्नुहोस् त, प्रधानमन्त्रीको नाम बेचेर हो नि यो त। प्रधानमन्त्री जाने कार्यक्रममा तिमीहरू जान पाउँछौ भने भएर मान्छेले 10 लाख 15 लाख दिन तयार भयो नि, 15-15 लाख भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अनि 55 जनाको त चाहिँ एयरपोर्टबाटै फिर्ता गरिएको भन्ने छ, 10 जना त ती लुकिसके, एक दुईजना त त्यहाँबाट पनि जर्मनीतिर कतातिर हानिसक्यो भन्ने कुरा आइरहेको छ। अब यो कुराले नेपालको अन्तर्राष्ट्रिय छवि कहाँ पुर्यायो? हेर्नुहोस्, यो हाम्रो राष्ट्रिय इस्यु मात्रै होइन क्या, यो त अन्तर्राष्ट्रिय छवि बिगार्ने किसिमको चाहिँ गतिविधि हो। प्रधानमन्त्रीकै भ्रमणमा यसरी बिचौलिया तस्करहरू सक्रिय हुँदा रहेछन्, प्रधानमन्त्रीलाई समेत गुमराहमा राखेर। हेर्नुहोस्, उहाँ त आफू स्वच्छ हिसाबले जानुभयो होला, होइन, एउटा कार्यक्रम एटेन्ड गर्न जानुभयो होला, तर तस्करहरूले त त्यो ढङ्गले चाहिँ तपाईँको त्यहाँ उनीहरूलाई काउन्सिलिङ गरे नि, होइन। त्यो पत्र पत्रिकामा आएअनुसार सिंहदरबारको पूर्वी गेट अगाडि एउटा चाहिँ तपाईँको चाहिँ होइन सेकुवा कर्नरमा बसेर सरसल्लाह गरेको, पैसा बुझेको भन्ने सम्मका कुराहरू आएको छ। 15-15 लाख लिएको। अब कतिजना हो? 55 जनाको त एयरपोर्टबाट फिर्ता भयो, 10 जना स्पेनमै हराए। हेर्नुहोस्, त्यो बाहेक कति हो अझै अनुसन्धान हुँदैछ। हेर्नुहोस्, स्थापित अनलाइनहरूले प्रमाणसहित छापिरहेछन्, फोटोसहित छापिरहेछन् अहिले। हेर्नुहोस्, नाम मात्रै होइन, फोटोसहित फलाना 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 भनेर भिसा नम्बरसहित छापेका छन्। यसले हाम्रो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ छवि गिराएको छ। यसमा प्रधानमन्त्रीज्यू गम्भीर हुनपर्छ, सरकार गम्भीर हुनपर्छ र विषय यो ढङ्गले उठिसक्यो कि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ समुदायको समेत चासो र चिन्ताको विषय बनिसक्यो यो। अब यसरी नै उता आर्थिक हिसाबले ग्रे लिस्टमा पुग्ने, अर्थतन्त्रको हिसाबले हेर्नुहोस्, अब यही मानव तस्करी लगायतका यस्ता चाहिँ तपाईँको चाहिँ सङ्गठित अपराधको हिसाबले चाहिँ मुलुक भोलि ब्ल्याक लिस्टेड भयो भने त्यो त सिङ्गो नेपाल र नेपालीको छविमा आँच आउने कुरा हो। त्यस कारणले गर्दा यो बडो गम्भीर विषय छ र यो गम्भीर विषयलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, यसको अनुसन्धान हुनुपर्छ र निष्पक्ष छानबिन गरेर दोषी उप कारबाही हुनपर्छ। र अर्को कुरा भनेको त्यो खालि एनजिओ आइएनजिओको मात्र कुरा होइन, ती पदाधिकारीहरू जो जो छन् एनजिओ आइएनजिओ चलाउने, उनीहरूको नेक्सस कहाँसम्म रहेछ त्यो पनि जान्न आवश्यक छ। उनीहरूले आजसम्म कति पठाए हेर्नुहोस् होइन, प्रधानमन्त्री लगायतका विभिन्न मन्त्रीहरूको त पटक पटक भ्रमण भएको छ नि विदेशमा। अनि नेपालका कर्मचारी र मन्त्रीहरू किन विदेश भ्रमण भएपछि लालायित हुन्छन्? कतै यही किसिमका धन्दा त गर्दैनन् अरूले चाहिँ, होइन? त्यो आशंका भयो क्या, त्यो होला नहोला एउटा कुरा छ, तर आशंका त भयो नि कतै यस्तै बिचौलियाहरूले होइन कार्यक्रमको आयोजना उता विदेशतिर गरिदिने, अनि एउटा मन्त्रीलाई चाहिँ अतिथि बनाएर चाहिँ बोलाउन लाउने, त्यो मन्त्री जाँदाखेरि सँगसँगै एक प्लेन चाहिँ यसरी भिजिट भिसा भनेर चाहिँ होइन तस्कर गरेर चाहिँ मोटो रकम बुझाएर जाने, कतै यो किसिमका गतिविधि त बढेको छैन। त्यस कारणले गर्दा यो बिन्दुबाट पनि अब अनुसन्धान हुनपर्छ र अनुसन्धानबाट जो दोषी देखिन्छ त्यसलाई चाहिँ निर्मम भएर कारवाही गर्नुपर्छ। हेर्नुहोस्, नातावाद कृपावाद पार्टी केही नहेरिकन निर्मम ढङ्गले चाहिँ कारवाही गर्नुपर्छ। किन भन्दा यो राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु हो र देशको गरिमा चाहिँ तपाईँको चाहिँ गिराउने कुरा हो। हेर्नुहोस्, त्यसमा आँच आउने कुरा हो। त्यस कारणले गर्दा अब यो जुन ढङ्गले चाहिँ आइरहेको छ यो चाहिँ बहुत चाहिँ तपाईँको चाहिँ सोच्न योग्य चाहिँ सोच्नु पर्ने कुरा छ। अब यो हुँदाहुँदै फेरि यहाँ मन्त्रीका काण्डहरू आइरहेका छन्। यो विषयमा चाहिँ प्रधानमन्त्रीको एक वचन पनि हामीले सुन्न पाएका छैनौँ। के हो कसो हो, कमसेकम म अनुसन्धानको निमित्त चाहिँ अगाडि बढाउँछु सम्म पनि भनेको सुनिएन। किन चाहिँ तपाईँको यो भइरहेछ कि दुई तिहाईको सरकार भनेको जे पनि गर्नको निमित्त छुट हो र त्यसको निमित्त बनेको हो। अनि विदेशमा जो बेचिएका छ, बेचिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बचाएर ल्याउने, रवि लामिछानेलाई जेल हाल्ने, अनि जो दैनिक रूपमा तस्कर गरेर होइन सङ्गठित अपराध गरेर चाहिँ तपाईँ बेचिरहेको छ उसलाई चाहिँ पुरस्कृत गर्ने हो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रश्न भएको छ र यसमा चाहिँ राज्य चाहिँ तपाईँको चाहिँ निर्मम भएर लाग्नुपर्छ र प्रधानमन्त्रीज्यूले यो विषयमा चाहिँ मुख खोल्नुपर्छ। आजसम्म मुख खोलेको देखिएको छैन, प्रचारबाजी भइसक्यो, अझसम्म सरकारका कुनै पनि जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरूले मुख खोलेको देखिएको छैन। यो किन हो? यो प्रश्न आम नागरिकले गरेका छन् र यो प्रश्नको उत्तर हामी देशको कार्यकारी प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छौँ। हामीलाई अरू ओठे जवाफहरू उखान टुक्काहरू त्यो होइन, हामीलाई ठोस कुरा चाहियो क्या, ठोस। अब नेपाली जनताले ठोस कुरा खोज्छ र ठोस कुराको ठोस परिणाम, ठोस निष्कर्ष अब नेपाली जनताले खोज्छ। यो कुरामा प्रधानमन्त्रीज्यूले एक्सन लिएको हामीले छिट्टै देख्न पाऊँ। हालाकि अब उहाँलाई पनि चाहिँ तपाईँको गुमराहमा पारिएको भनेर पत्र पत्रिकामा आइरहेछ अनलाइनहरूमा। त्यस कारणले गर्दाखेरि त्यो गुमराहमा पार्ने अर्को झुन्ड को हो फेरि? त्यो गुमराहमा त्यत्तिकै त्यो सानो त्यो संयन्त्र नभएको मान्छेले त्यो गर्न सक्दैन। हेर्नुहोस्, त्यसको त ठुलो संयन्त्र छ, माथिसम्म चाहिँ त्यसको त्यो नेक्सस नभइकन त उसले त्यो गर्न सक्दैन, आँटै गर्दैन नि, होइन।
बालुवाटारसम्म त्यो नेक्सस नभएको समूहले कसरी विश्वास दिलाउन सक्छ भन्नुहोस् त? 15-15 लाख तिरेर चाहिँ जानेहरूलाई।
होइन, अनि सोभिता गौतमले यो विषय संसदमा उठाउनु भयो, त्यहाँ उछित्तो काटियो, उहाँले प्रतिवाद गरेको दृश्यहरू पनि देखियो। अब अहिले उहाँको भनाइ छ प्रधानमन्त्रीले जवाब दिनुपर्छ, प्रधानमन्त्री कार्यालयले को को नाम देखा भनेको पनि देखियो। खास के रहेछ, पत्र पत्रिकाले त नामसहित सार्वजनिक गर्दै फेरि
अब हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ 24 घन्टा नपुग्दै प्रधानमन्त्री कार्यालयको त्यो विज्ञप्ति होइन जो आयो त्यो विज्ञप्ति चाहिँ तपाईँको चाहिँ अर्थहीन भयो। हेर्नुहोस्, 24 घन्टा नपुग्दै उकेराले चाहिँ समाचार छापिदियो र नामसहित लिस्ट चाहिँ तपाईँकोले चाहिँ बताइदियो। हेर्नुहोस्, अब अहिले अरूहरूले पनि नाम लिस्ट मात्रै होइन, अहिले त फोटोसहित त्यो भिजा कार्ड र फोटोसहित चाहिँ बाहिर ल्याइदियो। 10 जना त अहिले पनि उतै छन्, एकजना त जर्मनी पुगिसक्यो भनेर ल्याइदियो। हेर्नुहोस्, अब माननीय सोभिता गौतमले जुन कुरा हिम्मतका साथ उठाउनु भएको थियो र संसद झन्डै झन्डै रण मैदानको परिस्थितिमा पुगेको थियो त्यो दिन। हेर्नुहोस्, त्यहाँ भाषा सिकाउने होइन, शब्दको चयन गर्ने कुरादेखि लिएर अनेक चाहिँ त्यहाँ रसाकसी चलेको थियो,
भाइरल हुन जे मन लाग्यो त्यही बोल्ने, यो पनि कुरा आयो।
यो कुरा आइरहेको थियो। हेर्नुहोस्, त्यसो हो भने स्थापित अनलाइनहरूले जो लेखिरहेछन् त्यो भाइरलै हुनुको निमित्त हो त, उनीहरू त स्थापित अनलाइन हो। हेर्नुहोस्, रिसर्च बेसका अनलाइनहरू हो, प्रमाणसहित त्यहाँ आएको छ, तथ्य तथ्याङ्कसहित आएको छ। भनिसके पछाडि अब संसद चलेको दिन माननीय सोभिता गौतमले यो कुरा जो मैले उठाएको थिएँ यसको प्रमाण देख्यौ त भनेर देखाइन् भने हिजो चाहिँ तपाईँको चाहिँ उनी विरुद्ध चाहिँ खनिएकाहरूले के भनेर जवाफ दिने, जवाफ दिने ठाउँ छ। त्यस कारणले गर्दाखेरि एउटा जिम्मेवार सांसदको हैसियतले माननीय सोभिता गौतमले जो प्रश्न उठाउनु भयो यो प्रश्नको सन्दर्भमा सभामुखज्यूले तुरुन्त प्रधानमन्त्रीज्यूको चाहिँ स्पष्टीकरण अथवा जवाफ माग गर्नुपर्छ र रासोपा लगायत सत्तापक्ष प्रतिपक्ष सबै सांसदहरूले हेर्नुहोस्, किन भन्दा यो त सिङ्गो देशको चाहिँ तपाईँको चाहिँ गरिमाको विषय भएको कारणले गर्दा यसको जवाफ माग गर्नुपर्छ। हामीले यसो भनिरहँदाखेरि प्रधानमन्त्रीसँग गएकै भरमा प्रधानमन्त्री अथवा त्यो टिमको संलग्नता छ भन्नु खोजेको होइन। हेर्नुहोस्, हामीले भनेको के हो भन्दा प्रधानमन्त्रीलाई समेत गुमराहमा पार्न सक्ने शक्ति रहेछ क्या अर्को। हेर्नुहोस्, प्रधानमन्त्रीको त नाम बेच्यो नि, प्रधानमन्त्री सँगसँगै त्यही कार्यक्रममा भनेपछि त प्रधानमन्त्रीको नाम बेच्यो। यो देशको प्रधानमन्त्री जो भए पनि नाम त बेच्यो त्यो तस्करको समूहले, सङ्गठित समूहले। त्यस कारणले गर्दाखेरि त्यो सङ्गठित समूहको जरो, मूल जरो पत्ता लगाएर आगामी दिनमा उनले यस्ता किसिमका अरू पनि प्रधानमन्त्री होलान्, अरू पनि मन्त्रीहरू विदेश भ्रमण गइरहेछन्। हेर्नुहोस्, अब अरूसँग पनि तपाईँहरूलाई पठाइदिन्छु भनेर चाहिँ मोटो रकम पुन्याउन नसकोस्, मुलुकको छवि गिराउन नसकोस् भन्ने हेतुले होइन प्रधानमन्त्रीले चाहिँ यो विषयमा सङ्घीय संसदको रोस्टममा उभिएर चित्तबुद्ध जवाफ दिनुपर्छ। जवाफभन्दा अगाडि उहाँले मैले यो घटनासँग लक्षित भएर छानबिन समिति गठन गरिसकेँ भनेर पहिला छानबिन समिति गठन गरेर चित्तबुद्ध जवाफ दिनुपर्छ। यहाँ अब चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका घटनाहरू यो मात्रै होइन, विगतमा पनि यस्ता किसिमका घटनाहरू पटक पटक भएका छन्। अहिले चेलीहरू तपाईँले हेर्नुभयो भने कुवेतमा, बहराइनमा हेर्नुहोस्, केन्यामा, अरू चाहिँ गल्फ कन्ट्रीहरूमा होइन भिडियो कलमा आएर चाहिँ रोइरहेको हुन्छन्, म भिजिट भिसामा बेचिएँ, यहाँ आएर चाहिँ तपाईँको चाहिँ भन्नलाई चाहिँ तपाईँ सुपर मार्केटको काम भन्यो, तर यहाँ चाहिँ अहिले चाहिँ घरभित्रको काममा लगायो, मालिकबाट यौन हेरासमेन्ट छ, हेर्नुहोस् खान पाएको छैन, यी लगायतका चाहिँ तपाईँको चाहिँ गतिविधि भएको छ म माथि, तलब समयमा पाउँदिनँ, खान पाउँदिनँ, होइन पेलान छ, होइन यौन हिंसा छ भनेर रोइरहेको परिस्थिति छ। यो अधिकांश के रहेछ भन्दा भिजिट भिसा मार्फत रहेछ। अनि यो विषयमा छानबिन गर्नको निमित्त यत्रो बलियो दुई तिहाईको सरकारको प्रधानमन्त्रीले तदारुकता देखाउन पर्दैन। अनि अहिले त हामीलाई के भयो भने हेर्नुहोस्, यो पछिल्ला 4-5 वटा घटनाहरू हेरिसके पछाडि अब हुन त यो देशको मन्त्री नै मान्छे बेच्नलाई सँगसँगै जान्छ। हेर्नुहोस्, यहाँबाट मात्रै होइन क्या, सँगसँगै गएर उहाँ गएर मान्छे बेचेर आउने त्यो समेतको चाहिँ हिम्मत गर्छ मन्त्रीले। हेर्नुहोस् त, त्यस्तो कुचेष्टा गर्छ यो देशको मन्त्री।
हो हो
अनि उनलाई फेरि चोख्याइन्छ, समाते यस्तो पनि गरिन्छ, चोख्याइन्छ पनि, हेर्नुहोस् होइन।
हो
अनि सहकारी ठाउँहरू खुले नाम हिँडिरहेछन्, हेर्नुहोस्, अनि उनीहरूलाई फेरि चाहिँ तपाईँको चोख्याइन्छ, हेर्नुहोस्, अनुसन्धान हुँदैन।
हो
अनि त्यस पछाडिका चाहिँ यी घटनाक्रमहरू जो जो आइरहेको छ, यी सबै घटनाक्रम हेर्दाखेरि मुख्य दोषीहरूको कतै न कतै नेक्सस राजनीति नेतृत्वसँग नभए पनि दलसँग, दलका नेतासँग, कुनै एउटा गुटसँग, अनि त्यो हुने बित्तिकै फेरि एउटा मात्रै दलको संलग्नता छैन।
हो
हेर्नुहोस्, अहिले चाहिँ स्थापित भएका यी तिनवटा दलहरू सबैसँगै तिनीहरूको चाहिँ सम्बन्ध छ। भइसकेपछि के हुने भन्दा सेटलमेन्ट गर्ने, हेर्नुहोस्, तै चुप मै चुप, हेर्नुहोस्, होइन भने सानोतिनो त लाखा लुखुर दलका नेतालाई कसले पत्याउँछ र? अहिले पत्याउँछ र कि सरकारमा भएकै दलका नेतालाई पत्याउँछ? होइन, होइन भने अरूलाई त कसले पत्याउँछ र? हेर्नुहोस्, हैसियतै हुँदैन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ गम्भीर भएर अनुसन्धान गर्नुपर्छ। यो चाहिँ हामी प्रधानमन्त्रीज्यूसँग जोरदार माग गर्दछौँ, यसको अनुसन्धानको निमित्त तत्काल समिति बनाउनु निमित्त जोरदार माग गर्दछौँ।
अब यो त एउटा मागको कुरा भयो। अनि यो मैले जुन जिज्ञासा राखेको थिएँ नि, रासोपाको उपसभापतिलाई महाअभियोग लगाउने भन्ने विषय आयो नि त, नेपाली काङ्ग्रेसले दाबी गर्यो रे।
होइन, मैले पनि यो सुने, हेर्नुहोस्, यो घटना पहिलो होइन, 6-8 महिना अगाडि पनि गायबी रूपमा यो घटना आएको थियो। त्यति बेला उपसभामुख इन्दिरा राणा मगरको त्यो मोरल डाउन गराउनको निम्ति यिनीहरूले के अभियोग ल्याए भन्दा त्यहाँ पनि मानव तस्करी भनेर होइन अभियोग चाहिँ तपाईँको उनीहरूले ल्याए, हेर्नुहोस्, आरोपहरू लगाए। आखिरी उनले केही पनि गरेको रहेनछ। उनलाई मैले प्रत्यक्ष भेटेँ, मैले सोधेँ उहाँलाई, हेर्नुहोस्, सोद्धाखेरि एउटा कार्यक्रममा सँगसँगै थियौँ, करिब 40-45 मिनट गफ गर्दाखेरि मैले सोद्धाखेरि, हेर्नुहोस्, मैले यो कोही कतै म सबबाट चाहिँ जीवनै होइन समाजसेवामा लागेको मान्छे, त्यत्र बालबालिका हेरेर बसिरहेको छु होइन, मेरो चाहिँ तपाईँको सम्पत्तिको नाममा केही पनि छँदै नै छैन होइन, यो एउटा शरीर हो, जीवित शरीर, त्यो बाहेक अरू केही छैन। यो चाहिँ तपाईँको मेरो अहिले यो जुनीको जीवन सबै मानव सेवा हो भनेर उहाँले बिचरा आँखाभरि आँसु बनाउनु भयो क्या, हेर्नुहोस्। अनि मैले भने हामीले बोलिरहेछौँ, हेर्नुहोस्, तपाईँलाई त्यो अन्याय परेको छ भन्दाखेरि उहाँले त्यहाँ के भन्नुभएको छ भन्दा, न त्यो मैले भनेको पत्र अमेरिकी एम्बेसीमा पुगेको छ, हेर्नुहोस्, फेरि नेपालको ब्युरोक्रेसी यस्तो हुँदो रहेछ, हेर्नुहोस्, यस्तो चलाक हुँदो रहेछ कि उनीहरूलाई विश्वास गरेर नसकिँदो रहेछ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, फेरि मैले त्यो गरेको पनि होइन, हेर्नुहोस्, ब्युरोक्रेसीकै चाहिँ तपाईँको साथीहरूले त्यो गरिदिनु भयो। कसैलाई फसाउनु पऱ्यो भने ब्युरोक्रेसीका चाहिँ तपाईँको चाहिँ साथीहरूले मजाले फसाउन सक्ने त्यो हैसियत राख्दा रहेछन् भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। त्यति बेला पनि ए मानव तस्कर यताउति भनेर उनको मोरल डाउन गराउने काम भयो र एमाले काङ्ग्रेसका नेताहरू चाहिँ बुरुक बुरुक उफ्रे। त्यति बेला नै झन्डै झन्डै चाहिँ मैले चाहिँ यो उपसभामुखको चाहिँ राजीनामा दिइसकेको थिएँ। हेर्नुहोस्, मलाई त्यो टर्चर भयो त्यसरी, म जीवनमा कोही दाग नलागेको, अल जजिरादेखि लिएर सबै चाहिँ न्युज च्यानलहरूमा मेरो त्यो न्युज बनेको, अन्तर्राष्ट्रिय पुरस्कार पाएको म मान्छे, हेर्नुहोस्, तर मलाई यस्तो गरे यिनीहरूले भनेर उनी चाहिँ त्यहाँ आफ्नो चाहिँ दुःखसो गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अब यो संवैधानिक परिषदको जो कुरा छ, होइन, न्यायिक परिषदको जो कुरा छ, अब यसमा बहुमत पुर्याउनु छ उहाँहरूलाई। बहुमत पुर्याउनको निमित्त उपसभामुखलाई जसरी पनि त्यहाँबाट हटाउनु पर्ने छ। त्यो भयो भने उहाँले यी सत्ता पक्षकाले चाहे अनुकूलका निर्णयहरू गर्न सकिने भयो। अब अहिले सभामुख, उपसभामुख, प्रधानमन्त्री, राष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष, हेर्नुहोस्, प्रधान न्यायाधीश, हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँको चाहिँ आधा आधी छ, हेर्नुहोस्, र बहुमत पुगेको छैन। अब एकजना उपसभामुखलाई त्यहाँबाट निकाल्ने बित्तिकै र त्यहाँ नेपाली काङ्ग्रेसको अथवा कसैलाई ल्याएर, हेर्नुहोस्, त्यति बेला त नाम पनि चर्चा भएको थियो, नेपाली काङ्ग्रेसको एकजना महिला नेत्रीको, होइन, त्यहाँ ल्याउन सकियो भने अनि चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ हालिमुहाली हुन्छ, हामीले जे मन लाग्यो त्यो गर्न पाउँछौँ भन्ने अहिले सत्ता पक्षको त्यो दाउ छ। र यो त्यो दाउ त्यति बेला पनि थियो, अहिले पनि बिस्तारै बिस्तारै बाहिर सुनेको छु। मैले माओवादीका एकजना सांसदको मुखबाट यो कुरा सुन्दै थिएँ कि अब तत्काल सभामुखमाथि प्रहार हुँदैछ, उपसभामुखमाथि प्रहार हुँदैछ, राजसभाको सभापतिमाथि पनि राजनीति परिषद भयो। अब राजसभाबाट निर्वाचित माननीय होइन त्यो तपाईँको चाहिँ समानुपातिक जो हुनुहुन्छ, अब उहाँ चाहिँ उपसभामुख हुनुभएको छ, अब उहाँमाथिको प्रहार सुरु हुन थालेको छ भनेर माओवादीका सांसदले भन्नुभएको थियो। त्यस कारणले गर्दा यो चाहिँ फेरि पनि उहाँहरूले आफ्नो पल्ला भारी बनाएर मन लाग्दै गर्ने त्यो चेष्टा अनुरूप चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। अब यो कुरा आम नागरिकले अब चाहिँ बुझ्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस् कि कुन ढङ्गको सरकार चाहिँ तपाईँको चाहिँ काम कारबाही गतिविधिमा अगाडि बढेको छ, उसका चाहिँ तपाईँको नेताहरू, उसका मन्त्रीहरू कसरी चाहिँ बिस्तारै बिस्तारै गनाउँदै गएका छन् होइन, र ऊ प्रतिपक्षमाथि कुन ढङ्गले प्रहार गरिरहेको छ, हेर्नुहोस् त्यो कुरा प्रष्ट भएको छ अहिले। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यिनीहरूले उपसभामुखमाथि प्रहार गर्छन् यिनीहरू त्यो ग्रान्ड डिजाइनमै अगाडि बढेका छन् कि अब उपसभामुखमाथि प्रहार गर्ने र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट निष्कासन गर्ने। सहर्ष राजीनामा दिनुभयो भने ठिकै छ, होइन भने महाभियोग लगाउने। किन भन्दा हिजोका दिनमा पनि तपाईँ हामीलाई थाहा छ कि प्रधान न्यायाधीशलाई समेत महाभियोग लगाएको देश हो यो। हेर्नुहोस्, आफ्नो फेभरमा काम नगरे पछाडि प्रधान न्यायाधीशलाई समेत महाभियोग चाहिँ तपाईँको डन्डा बर्साएको। हेर्नुहोस्, अहिले प्रधान न्यायाधीश जो चाहिँ भूतपूर्व हुनुभयो उहाँले पुस्तक मार्फत यो कुरा सबै सार्वजनिक गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ त राजनीति भनेको यस्तो फोहोरी खेल भयो कि आफ्नो सफ्टवेयरको निमित्त अरूलाई जस्तो सुकै पनि अप्ठ्यारोमा पार्ने, आफ्नो अनुकूल हुनको निमित्त अरूलाई जुनसुकै प्रतिकूल खाडलमा हालिदिने, हेर्नुहोस्, र अरूलाई खाडलमा हालेर अनि ताली बजाएर रमाउने, यो प्रतिशोधपूर्ण चाहिँ राजनीति हो। अब यो प्रतिशोधपूर्ण राजनीतिले अन्ततोगत्वा कुन बाटो चाहिँ समाएर अगाडि बढ्ने हो कि सधैँ एउटै पार्टी एउटै गठबन्धन त रहिरहँदैन। हेर्नुहोस्, भोलि नेपाली जनताले साँच्चीकै चाहिँ तपाईँको चाहिँ नयाँ जो बालेन शाहले भनिरहेछन् उसलाई अपनायो भने त त्यो साँच्चीकै नयाँ आएकोले त साँच्चीकै कारवाही गर्यो भने त फेरि आफू पनि जाने बाटो त त्यही होला। हेर्नुहोस् होइन, खाडल त रेडी छ, उहाँहरूले खन्नु भएको, जाने उहाँहरू त्यही होला, लट्ठी टेक्दै रिहाल चौँदा कसरी हो जाने त्यही होला नि। त्यस कारणले गर्दा किन यो चाहिँ राजनीतिक दलका नेताहरू राजनीति चेतबाट होइन कि प्रतिशोधको धारणाबाट हेर्नुहोस् अगाडि बढिरहनु भएको छ। मैले यो कुरा बुझिरहेको छैन। उहाँहरू आफैले आफैलाई हेर्नुहोस् त्यो तपाईँको चाहिँ खाडलमा लाने त्यो बाटो खन्नु भएको छ, त्यो बाटै बाटो उहाँहरू त्यहाँ जाने परिस्थिति सिर्जना चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। यी पछिल्ला घटनाक्रमहरूले त्यही देखिएको छ। हामीले कुलिङ पिरियड हेऱ्यौँ, यसो त काण्डै काण्ड, कति काण्ड छ, भिजिट भिसा भनेको छ, कुलिङ पिरियड भनेको छ, स्पेन काण्ड भनेको छ, हेर्नुहोस् मन्त्रीको फोन काण्ड, घुस काण्ड भनेको छ, हेर्नुहोस् घुस दिनेवालाले उहाँ नोटको नम्बर सहितको अख्तियारमा बुझाइसक्यो। हेर्नुहोस् एक झोला रहेछ, हेर्नुहोस् पैसा पनि एक झोला पैसाको फोटो खिचेर अख्तियारमा लैसक्यो।
होइन,
हेर्नुहोस् ल हेर्नुहोस् त, यो गरिब मन्त्री रहेछ क्या, फेरि लाखमै पिक्यो।
78 लाखै चाहिँदो रहेछ नि त फेरि।
हेर्नुहोस् अहिले 1 करोडबाट अरबमा गइसक्यो चलखेल। हेर्नुहोस् ऊ लाखमै बिकिरहेको रहेछ, हेर्नुहोस् लाखमै बिकेको छ। फेरि मैले त भने हो फलाना मन्त्री बलरामजीले गर्नु भएन, पैसा खाइसक्नुभयो, काम गर्नु भएन भन्छ फेरि मन्त्री नै। त्यस कारणले गर्दाखेरि यसको फरेन्सिक चेक हुनुपर्छ पर्दैन। हेर्नुहोस्
हो, यो मामिला नि विदेशतिर चाहिँ यस्तै अडियो, थाइल्यान्डको प्रधानमन्त्री एउटा अडियो अङ्कल बोल्या भएर जागिर चैट प्रधानमन्त्री पदबाटै आउट। अब यहाँ यत्रो अडियो आइसक्यो, अहिलेसम्म सरकारले प्रधानमन्त्रीले चासो राख्नु भएको परिस्थिति पनि छैन। अब त्यही अडियो काण्डमा बरु गोकुल बास्कोटाले सर्लक्क राजीनामा दिए। अनि अब जापानतिर पनि एउटा यही चामल सम्बन्धी अडियो आएकै भरमा त्यहाँको मन्त्रीले छोड्नु पर्यो। यहाँ चाहिँ यो के हो, यो मन्त्रीहरूलाई, यो फेरि अहिलेको सरकारका मन्त्रीहरू एउटा मात्र यो मात्र विवादित होइनन्, एकपछि अर्को गरेर कहिलेको कहिलेको कहिलेको। अब अलि अगाडि सञ्चार मन्त्रीले नै उहाँ आइजिपीको जिब्रै थुत्नुपर्छ यो खालको समेत अभिव्यक्ति देखिन्थ्यो।
हो हो हो
अब कानुन मन्त्रीले न्याय परिषदमा चाहिँ हस्तक्षेप गरे भन्ने कुराहरू आएकै हो। अब गृहमन्त्री अहिले विवादित घेरामा उहाँ प्रतिपक्षीहरूले आवाज उठाउँदै गरेका छन्। यो खालको चाहिँ ऊर्जा मन्त्री त अब कुलमानलाई प्रहार गर्नुभयो, यी अनेकन देखिएको छ। एकपछि अर्को विवाद, सरकार मौन, आनन्दले काँध थाप्नुको अर्थ के हो? काङ्ग्रेस पनि चुप।
हेर्नुहोस्, यो सरकार बनेको 12 महिना भयो। 12 महिनामा मन्त्रीदेखि समितिका सभापतिसम्मको हेर्दाखेरि 12 काण्ड छ, मासिक एउटा काण्ड छ। हेर्नुहोस् तपाईँले सम्झाउनु भयो सूचना तथा सञ्चार मन्त्रीले पोखरातिर गएर आइजिबीको जिब्रो थुत्न पर्छ भन्नुभयो। हेर्नुहोस् कुलमान घिसिङलाई बर्खास्त गर्नको निमित्त ऊर्जा मन्त्रीले न्वारनदेखिको बल लगाउनु भयो। हेर्नुहोस्, आज झ्याप झ्याप लाइन गइरहेछ। तपाईँ हामीले अहिले लाइन गयो भनेर फोन गर्न पाउँदैनौँ, उहाँले आदेश दिइसक्नु भएको छ, जसले लाइन गयो भनेर फोन गर्छ उसलाई खराब झ्याप पार्नु भनेर उहाँले आदेश दिइसक्नु भएको छ। हेर्नुहोस्, प्रजातन्त्र भनेको छ, नेपाली काङ्ग्रेसले ल्याएको प्रजातन्त्र। हेर्नुहोस्, राष्ट्रियता समाजवादको कुरा गर्छ नेपाली काङ्ग्रेस, तर नेपाली काङ्ग्रेसको मन्त्री चाहिँ जनताले लाइन गयो भनेर पनि बोल्न नसक्ने ठाउँमा उहाँहरूले पुर्याउनु भएको छ। हेर्नुहोस्, अब अरू अरू चाहिँ मन्त्रीहरूको सन्दर्भमा पनि भिजिट भिसादेखि लिएर कुलिङ पिरियडसम्म समितिका सभापतिका कुराहरू होइन देखि लिएर अहिले यो काण्डहरू आइरहेको छ। तर उहाँहरू सच्चिने भन्दा पनि हेर्नुहोस्, सच्चिनेतिर त उहाँहरू हुँदै हुनुहुन्न हेर्नुहोस्, तर जसरी हुन्छ सकाउनेतिर उहाँहरू हुनुहुन्छ। हेर्नुहोस्, यो अन्तिम मौका हो, जसरी पनि कमाउनु पर्छ। 84 आइसकेको छ, अन्तिम मौका हो। त्यस कारणले गर्दा एनी how चाहिँ निर्वाचन खर्च चाहिँ जोगाऊ, त्यो अभियानमा उहाँहरू लाग्नु भएको छ। होइन भने मन्त्रीले चाहिँ तपाईँको एउटा चाहिँ सुकुम्बासी आयोगको होइन भूमि आयोगको अध्यक्ष बनाउनु हुन्थ्यो, त्यता त्यता चाहिँ होइन चाहिँ तपाईँको चाहिँ डिल गर्नुपर्ने त्यो देखिया छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अरू अरू ठाउँमा पनि त्यही भइरहेछ। सहकारी चाहिँ तपाईँको सहरी विकास मन्त्रीकै कुरा आयो, उहाँले चाहिँ आफ्नो बुवाको प्रतिष्ठानको नाममा बजेट चाहिँ तपाईँको चाहिँ 100भन्दा बढी चाहिँ शीर्षकमा बजेट छुट्यायो भनेर आइरहेछ। हेर्नुहोस्, अब चाहिँ पार्टी कार्यालय बनाउन बजेट छुट्याएको कुरा आइहाल्यो, तपाईँ हामीले सुनिहाल्यौँ।
हो हो
सङ्घीय संसदमा सत्ता पक्षकै सांसद बिच चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको नङ्ग्याउने काम भएको छ।
हो
हेर्नुहोस्, कतिसम्म भयो भन्दा पशुपतिनाथ र बौद्धनाथको चाहिँ तपाईँको चाहिँ भाकलै गरेर सहरी विकास मन्त्री र अर्थमन्त्रीलाई चाहिँ 84को निर्वाचन पछाडि यहाँ देख्न नपरोस् भनेर समेत भाकल गरे, जो सत्ता पक्षकै सांसद हुनुहुन्छ। सत्ता पक्षकै सांसदले चाहिँ यसपालि त मनै फाट्यो, केले सिउने केले ताल्ने हो भनेर गीत गाउनु पर्ने परिस्थिति भएको छ।
हो
हेर्नुहोस्, अब उहाँहरू बजेट सच्याउने पक्षमा अझै पनि हुनुहुन्न। हेर्नुहोस्, आजसम्म पनि बजेट सचिएन। जो जो ठुला ठुला नेता छन् उनीहरूको जिल्लामा बजेट पुग्यो, अन्त चाहिँ यसो छर्किने काम मात्रै भयो। हेर्नुहोस्, यसो चाहिँ तपाईँको चाहिँ मुख बुझो लाउने मात्रै काम भयो। अब हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ हजार लाखमा समेत बजेट विनियोजन भयो भनेर आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति जुन ढङ्गले अगाडि बढेको छ, यसले यो सरकारको मापन गरिरहेछ। हेर्नुहोस्, यो सरकार कति लामो समयसम्म जान सक्छ, जनतामा निराशाको चाहिँ तपाईँको त्यो पारो कुन ढङ्गले अगाडि बढिसक्यो भन्ने कुरा चाहिँ सरकार र सरकारका मन्त्रीहरूकै गतिविधिबाट त्यो चाहिँ जनताले महसुस गरिरहेछन्। र जनता यो बिन्दुमा अहिले पुगिसक्यो कि यिनीहरूको यो कुकुर्तेको त्यो पारो चाहिँ अब भरिएर त्यो चाहिँ विस्फोट हुने बेलामा पुगिसकेको छ। तपाईँले भन्नुभयो कि थाइल्यान्डकै प्रधानमन्त्रीको चाहिँ एउटा फोन रेकर्ड आयो, खासै त्यहाँ ठुलो कुरा त केही पनि थिएन नि, तर त्यहाँ हेर्नुहोस् त कत्रो चाहिँ तपाईँको चाहिँ नारा जुलुसदेखि लिएर कत्रो चाहिँ तपाईँको हुल्दङ्गा भयो होइन। अरू अरू देशमा पनि त्यस्तो छ। हेर्नुहोस्, कसैको छोराको सन्दर्भमा छ होइन, कसैको चाहिँ तपाईँको चाहिँ होइन श्रीमतीका कुराहरू आउँछन्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सामान्य दुर्घटना हुन्छ, राजीनामा दिने यो चलनहरू छ संसारका मुलुकहरूमा। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ संसारका ठुला ठुला भनिएका मुलुकका चाहिँ प्रधानमन्त्रीहरू आफ्नो चाहिँ रिटायर लाइफमा फेरि पनि आफ्नो पेसामा फर्केका हामीले सुनेका छौँ। बाराक ओबामाको कुरा त्यही सुन्यौँ, ऋषि सुनकको कुरा हामीले त्यही सुनिरहेछौँ। उनीहरू प्रधानमन्त्री अथवा राष्ट्रपतिको पदबाट चाहिँ तपाईँको चाहिँ रिटायर भइसके पछाडि फेरि आफ्नै कर्ममा फर्केका कुराहरू हामी सुन्छौँ। हेर्नुहोस्, क्यानाडाका चाहिँ प्रधानमन्त्री रियलमा हिँडिरहेको हामी देख्छौँ। हेर्नुहोस्, तर हाम्रो चाहिँ खालि केमा ध्यान छ भन्दा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी चुनावको निमित्त चाहिँ झगडा गर्ने, कसरी सात पुस्तालाई हुने गरी सम्पत्ति कमाउने। अब यसले त कमसेकम नेपाली जनतामा यति चेत चाहिँ आइसक्यो कि अब यिनीहरूबाट हुँदैन भन्ने ठाउँमा चाहिँ नेपाली जनता पुगिसक्यो। त्यो बिन्दुमा चाहिँ नेपाली जनता पुगेको देखिन्छ। त्यस पछाडि न अहिले हेर्नुहोस् त, जेलमा छन् रवि लामिछाने, हेर्नुहोस्, तर उनको माहौल हेर्नुहोस् त ह्वात्तै बढेको, दिन दुई गुणा रात चौगुणा बढिरहेछ। हेर्नुहोस्,
होइन, झलनाथ खनालले पनि चाइनाबाट फर्केर आउँदाखेरि के भनिदिनु भयो भने रविमाथि राज्यले ज्यादती गरेको छ।
ल हेर्नुहोस्, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पार्टी कार्यालयमै गएर हस्ताक्षरै गर्नुभयो।
हो
हेर्नुहोस्, अब आज पूर्व प्रधानमन्त्री झलनाथ खनालले घरमै चाहिँ तपाईँको चाहिँ पत्रकार बोलाएर रविमाथि राज्यले ज्यादती गर्यो भन्ने कुरा उहाँले चाहिँ प्रष्ट बुझ्ने भाषामा भन्नुभएको छ। हेर्नुहोस्, भनिसके पछाडि अब यो देशका कसले बुझ्न बाँकी भयो? त्यही भएर मैले पटक पटक भन्ने गरेको र फेरि पनि भन्छु, ढुङ्गा पनि बोल्छ एक दिन मैले भनेको थिएँ, अहिले सबै बोल्न थाले। हेर्नुहोस्, सबै बोल्न थाले नि। झलनाथ खनाल हेर्नुहोस्, जसले हिजोका दिनमा रबि लामिछानेको विपक्षमा भएर चाहिँ तपाईँको आवाज दिइरहेका हुन्थे, हेर्नुहोस्, तर यो हरकत उनले हेरिसके पछाडि होइन, 84 84 दिन हिरासत, मध्यरातमा कुदाएको छ, भोलि बिहान रात चाहिँ उज्यालै नहुने जस्तो, हेर्नुहोस्, अन्तिम इच्छा सोधेको छ, डायरी हराएको कुरा छ, इजलासमा हतियारधारी चाहिँ प्रहरी छिरेको कुरा आयो, हेर्नुहोस्, अनि यो सबै भइसके पछाडि र अस्ति 3 वर्ष पुगेको उपलक्ष्यमा रासोपाको चाहिँ तपाईँको चाहिँ सभापति रवि लामिछानेले जेलैबाट जो सन्देश पठाउनु भयो, त्यो सन्देशमा उनले अब मेरो हाड छाला मात्रै बाँकी छ, हेर्नुहोस्, अब कति मलाई प्रतिशोध गर्छौ गर, मेरो अब हाड छाला मात्रै बाँकी छ भनिसके पछाडि एउटा हेर्नुहोस् मानवीय संवेदनाको कुरा पनि हुन्छ। हेर्नुहोस्, मान्छेबाट जानी अन्जानी गल्ती हुन्छ, गल्ती मान्छेले नै गर्छ, तर मान्छेलाई पशुलाई नगर्ने व्यवहार त गर्नु भएन नि। यो त पशुको त अधिकारको कुरा छ अहिले। हेर्नुहोस्, एनिमल राइट भनेर छ, उसले पनि चाहिँ तपाईँको चाहिँ अधिकार चाहिँ तपाईँको सुनिश्चित गरेको छ भने मान्छेलाई त्यो किसिमको व्यवहार, त्यो किसिमको हुर्मत किन? त्यस कारणले गर्दाखेरि अहिले त प्रश्न भइसक्यो, पूर्व न्यायाधीश किन जानुहुन्छ हस्ताक्षर गर्नको निम्ति भन्नुहोस् त? पूर्व न्यायाधीश त एउटा चाहिँ तपाईँको दायरामा बसेको मान्छे, नेपाल सरकारबाट अहिले पनि पेन्सन खाइरहेको मान्छे, उहाँले समेत रवि लामिछानेमाथि पूर्वाग्रहपूर्ण राजनीति प्रतिशोधै हो भनेर हस्ताक्षरै गर्नुभयो नि बलराम केसीजीले। हेर्नुहोस्, अरू संविधानका व्याख्यातादेखि लिएर वरिष्ठ अधिवक्ताहरूले समेत कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै भएको छ भनेर बोलिरहेछन् नि। त्यस कारणले गर्दाखेरि अहिले झलनाथ खनालले समेत चाहिँ मुख खोले, हेर्नुहोस्, र रवि लामिछानेको पक्षमा दुई दुईजना पूर्व प्रधानमन्त्री र पूर्व न्यायाधीश समेत चाहिँ तपाईँको चाहिँ खम्बा बनेर उभिएको देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ कसैले पनि बुझ्न बाँकी रहेन, कसैले पनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले ठगी गरे भन्ने कुरा पत्याउने ठाउँ पनि रहेन। हेर्नुहोस्, अब यो भइसके पछाडि र पटक पटक बाहिर आएको कुरा कि जो जाहेरीकर्ताको जाहेरीको आधारमा रवि लामिछानेलाई अहिले जेलमा राखिएको थियो, तिनै जाहेरीकर्ताले हामीले रवि लामिछानेलाई जाहेरी दिएका होइनौँ, हेर्नुहोस्, भनिसके पछाडि अब त्यो जाहेरीकर्तालाई उनीहरूको चाहिँ त्यो बयान लिएर प्रहरी अदालतमा जानुपर्छ कि पर्दैन? हेर्नुहोस्, अनि त्यसमाथि पनि यो वीरगन्जको हेर्नुहोस् त्यो सानो पाइला भन्ने सहकारीको त्यो इस्यु किन बाँकी राखेको अझै पनि? एकपटक त अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ बुझायो, त्यसमा केही भेटिएन, प्रहरीले फर्काइदिइहाल्यो, फेरि लगेर चाहिँ बुझायो होइन, बिगो माप दाबी गरेको छ, अदालतमा चाहिँ पेस गरिएको छैन। हेर्नुहोस्, यो के हो? सत्ता पक्ष भन्दैमा जबरजस्ती जे पनि गर्न पाइन्छ, लाग्न पाइन्छ भने क्या हो, घाँटीमा तरबार झुन्ड्याएको हो नि, यो धारिलो तरबार झुन्ड्याएर राखेको।
यो अङ्कुशै राखिराखे।
हेर्नुहोस्, सबै कुरा अहिले नै फर्चोट गरिहाल्यो भने त उनी बाहिर निस्किहाल्छन्। हेर्नुहोस्, अनि बाहिर निस्किसके पछाडि त हाम्रो खैरियत हुँदैन। हेर्नुहोस्, 84मा त त्यो तपाईँको चाहिँ हाम्रो जमाना जफत हुन्छ भन्ने उहाँहरूलाई लागिसके पछाडि उहाँहरूले यो चाहिँ तरबार झुन्ड्याएर राख्नु भएको। तर जति धारिलो तरबार उहाँहरूले रवि लामिछानेको घाँटीमा झुन्ड्याए पनि जनताको मत जो जनमत हुन्छ, जनमतले के भन्यो भन्दा रवि लामिछाने सहकारी ठग होइन भनेर अनुमोदन गरिसक्यो। हेर्नुहोस्, एकजना पनि जनता आज रवि लामिछाने सहकारी ठग हो भनेर सडकमा आउनु सकेका छैन। किन होला? बरु मकै पोल्ने, साग बेच्ने, बदाम बेच्ने, पानी बेच्ने, दुध बेच्ने यिनीहरू नै अहिले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियानमा संलग्न भइरहेछन्। भनिसके पछाडि त अब यो सबै कुरा झलनाथ खनालले पनि बुझे। हेर्नुहोस्, देशको प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छे, हेर्नुहोस् हालको अवस्थामा चाहिँ एउटा चाहिँ सानो समूह लिएर बस्न परे पनि हिजो त ठुलै पार्टीको अध्यक्ष, एमालेकै अध्यक्ष भएको मान्छे हो नि त, उनलाई पनि थाहा छ सहकारी किन चाहिँ तपाईँको चाहिँ स्थापना भयो, कसरी स्थापना भयो, कस्ता कस्ता ठगहरूको यहाँ संलग्नता छ, कस कसले ऋण लिएका छन् होइन, ठुला चाहिँ तपाईँको ठगहरू को को हो, ठुला माछाहरू, उनलाई पनि त थाहा छ यो कुरा। त्यस कारणले गर्दा उनले आज पहिलो पटक सत्य कुरा झलनाथ खनालले बोले। हेर्नुहोस्, पहिलो पटक सत्य कुरा बोले र राजनीति प्रतिशोध रवि लामिछानेमाथि भएको छ र ज्याजति गर्यो राज्यले भन्ने कुरा उनले आज बोले, पहिलो पटक सत्य कुरा बोले। हेर्नुहोस्,
अब झलनाथ खनालले त यो बोले, अब अर्का एउटा अभिव्यक्ति माधव कुमार नेपालको पनि आएको छ नि कि अब यहाँ त राजनीतिक रूपमा त्यति बेला सजग नै हुनुहुन्थ्यो, 2057-58 देखि नै राजनीतिक गतिविधिमा संलग्न व्यक्तित्व, राजा ज्ञानेन्द्रलाई हटाउनलाई आँट गर्ने मै हुँ, मैले नै हटाएको हो, यो पोलिटिकल एनिमल भने मलाई त्यति बेला यो खालको कुराहरू आयो। यो खालको कुरा त्यति बेला आयो जति बेला श्रीपाँच महाराज धीराज शब्दसँग सरकार डराएको परिस्थितिमा आयो।
अब यस्तो छ,
के हो?
अब हेर्नुहोस्, अब यो चाहिँ माधव नेपाल र गिरिजाप्रसाद कोइराला त्यति बेला एमाले र काङ्ग्रेसका नेता थिए। जति बेला 62-63 को आन्दोलन भयो र नेपालमा चाहिँ राज संस्थाको उन्मूलन भयो। हेर्नुहोस्, अब गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न। गिरिजाप्रसाद कोइराला नभइसके पछाडि यो सबै काम मैले गरे हो भनेर त्यो माधव नेपाललाई त्यो फाइदा भयो कि त्यो चाहिँ सुविधा उनले लिए। गिरिजाप्रसाद कोइराला पनि भइदिएको भए तिमीले होइन मैले हो उनले भन्थे होलान्, अब उनी छैनन्। हेर्नुहोस्, स्वर्गमा छ कि नर्कमा छन्, अब उसले बोल्ने कुरा भएन। त्यस कारणले गर्दा माधव नेपालले मैले गरेँ भनेर चाहिँ अहिले चाहिँ यो किसिमको अभिव्यक्ति दिइरहनु भएको छ। त्योभन्दा पहिला तपाईँले अब पढ्नु पनि भएको छ आरके मैनालीको पुस्तक होइन, उहाँको अन्तर्वार्ता पनि सुन्नु नै भएको छ कि उहाँहरूले त्यति बेलै होइन विदेशी सेनाको चाहिँ समर्थनमा नेपालको राज संस्था हटाउनेदेखि लिएर अनेक अनेक कुराहरू त्यति बेलै पार्टीभित्र चर्चा परिचर्चा गरेको त्यो कुरा मदन भण्डारीले नमानेका यी कुराहरू आइरहेकै थियो। हेर्नुहोस्, फेरि कम्युनिस्ट नेताहरू यति सङ्कीर्ण हुन्छन् कि उनीहरू चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई विश्वास पनि गर्दैनन्। हेर्नुहोस्, हिँड्दाखेरि सँगसँगै हिँड्ने हो तर विश्वास भन्ने कुरा उहाँहरूको कहीँ कतै हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले अहिले जब आफूलाई नै पतञ्जलि प्रकरणमा त्यत्रो चाहिँ चार्ज लागिरहेछ होइन, भोलि अदालतले उनलाई चाहिँ तपाईँको चाहिँ के कसो गर्ला त्यो हेर्न बाँकी छ होइन। 35 लाख धरोटीमा अहिले उहाँ रिहा हुनुभएको छ। हेर्नुहोस्, अनि यति बेला आफ्नो जो गिरेको छवि थियो त्यो गिरेको छवि अलिकति मात्र पनि उठ्छ कि गणतन्त्रवादीहरूले चाहिँ यो कुरालाई चाहिँ सहर्ष स्वीकार गर्छन् कि भनेर त्यो गणतन्त्रवादीहरूको चाहिँ त्यो सेन्टिमेन्ट लिनको निमित्त उनले यो अभिव्यक्ति दिएको हुनपर्छ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ नेपालको राज संस्था गएको राजाकै कारणले हो, यिनीहरूको कारणले हुँदैन। हेर्नुहोस्,
प्रचण्डले त भनेकै पनि छन्, राजाले आदि हामीले आदि कारणले गणतन्त्र आयो।
हो प्रश्नै हो नि होइन, राजाले अझै बढी र गणतन्त्र चाहिँ तपाईँको चाहिँ माओवादीको अलिकति भूमिका देखियो। हेर्नुहोस्, उनले अलिकति बढी लोभ नगरेको भए राजा राजाकै ठाउँमा बसिदिएको भए होइन, र विदेशमा नागरिकता त्यागेर बसेकाहरूलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष नबनाएको भए होइन, र आफू मन्त्री परिषदको अध्यक्ष नबनेको भए आज यो परिस्थिति हुन्थेन। अब उनले नै त्यति बेला गलत गरे, त्यस कारणले गर्दा नेपालको राज संस्था गएको पनि राजा र उनका वरिपरिका ती सल्लाहकारको कारणले हो र नेपालको राज संस्था फेरि फर्किन्छ भने त्यो चाहिँ यी राजनीतिक दलको कारणले फर्किन्छ। हेर्नुहोस्, त्यति बेला अलिकति राजा गनाएका थिए, अब अहिले यति बेला चाहिँ राजनीतिक दलका नेताहरू गनाएका छन्, राजा चाहिँ बिस्तारै बास्ना आउँदै गएका छन्। त्यो परिस्थिति अहिले देखिया छ। अब यो परिस्थितिमा माधव नेपालले यसो टाउको उठाउन खोज्नु यो उनको निमित्त चाहिँ तपाईँको चाहिँ स्वाभाविक पनि हो, किन भन्दा उनले त्यति बेला
अब यहाँले राजा बिस्तारै बास्ना आउँदै गएका छन् भन्नुभयो, अनि फेरि सरकारले चाहिँ राजाका प्रमुख संवाद सचिवलाई डाकेर श्रीपाद महाराजा धीराज सरकार लेख्ने, अबदेखि नलेख्नु भनेर चेतावनी दिएर त्यहाँ चाहिँ कारवाहीको डन्डाको तर्साएर अनि पठाइदिएछन्।
होइन। यो चाहिँ यस्तो छ फेरि, अब श्री 5 लेख्ने कुरा, राजा लेख्ने कुरा चाहिँ अब राज संस्था चाहनेहरूलाई त्यो चित्त बुझ्दैन, तर वैधानिक रूपमा चाहिँ संविधानले चिन्दैन फेरि। हेर्नुहोस्, अब
अनि यो त अहिलेदेखि लेखा हो र ती राजाले त ती त गणतन्त्र आएदेखि नै लेखाइदिए त यस्तो
हो फेरि त्यति बेला चाहिँ उहाँहरूको किन ध्यान नगएको फेरि, होइन? अनि श्री 5 भनेर त फेरि मेरो नागरिकतामा नै लेखाएको छ फेरि, हेर्नुहोस्, तपाईँ हाम्रै नागरिकतामा पनि श्री 5 भनेर लेखाएको छ, हेर्नुहोस्, कि त्यो पनि सच्याउनु पर्यो हो कि भन्नुहोस् त। अनि यिनीहरूले के के सच्यायो नि त्यति बेला, सच्याएन नि, सच्याउनु पर्ने चिज त धेरै सच्यायो नि, सच्याइसकेपछि त्यो कुरा नि सच्याउनु पर्थ्यो। सबैलाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकार लेखेको नागरिकता बाँड्न पर्थ्यो, त्यो त छैन, फेरि श्री 5 लेखिएको छ होइन। श्री 5को सरकारले के के नागरिकता बोकेर हिँडिरहेको छौँ हामी, त्यही चलि नै रहेछ फेरि अहिले पनि कामकाजमा त्यही नै चलेको छ। अब कामकाजमा चाहिँ श्री 5 लेखिएको नागरिकता चल्ने हेर्नुहोस् है, अनि विज्ञप्तिमा चाहिँ श्री 5 नचल्ने के हो फेरि यो, हेर्नु। तर यो भनिरहँदाखेरि अर्को एउटा कुरा चाहिँ के भन्दा, हिजो राजा छन्जाल जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राजाको विरोध गर्नको निमित्त ठुलै साहस चाहिन्थ्यो, अब अहिले पनि गणतन्त्र आइसकेको कारणले गर्दा, बलियो सरकार भएको कारणले गर्दा राजाको पक्षमा वकालत गर्न ठुलै साहस चाहिन्छ। तपाईँ हामीले देखाएको छौँ दुर्गा प्रसाईको अहिले के छ परिस्थिति हविगत, अरू 6-7 जना पनि चाहिँ तपाईँको चाहिँ युवाहरू पनि चाहिँ अहिले जेलमा छन् होइन। अब चाहिँ राजाकै संवाद सचिव फणिराज पाठकलाई हिजो चाहिँ केरकार गरियो। फणिराज पाठक मात्रै होइन, त्यो जन्मोत्सवको सन्दर्भमा के कति खर्च कसरी कहाँ के हो भनेर चाहिँ विश्व हिन्दू परिषदको चाहिँ महासङ्घको चाहिँ अध्यक्ष अस्मिता भण्डारीलाई पनि केरकार गरियो भनेर आइरहेछ। उहाँले स्ट्याटसै लेख्नु भएको छ सोसल मिडियामा होइन। भनिसके पछाडि अब यहाँ चाहिँ के रहेछ भन्दा राजाले चाहिँ जन्मदिनको पनि हिसाब किताब बुझाउनु पर्ने, खर्च विवरणको हामीले के काटे पनि देखेनौँ। हेर्नुहोस् है, जनताले स्वतःस्फूर्त रूपमा गएर फुलको गुच्छा दिए होइन, चाहिँ नेवार समुदायले गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ सगुन चखाए, यस्तो देखायो हामीले। तर नेताले चाहिँ हेलिकप्टरमा केक लिएर गएर तेह्रथुममा गएर बर्थडे मनाउँदा पनि हिसाब किताब देखाउनु नपर्ने। हेर्नुहोस्, ए यो गणतन्त्र, हेर्नुहोस्, अरूले सबैले हिसाब किताब देखाउनु पर्छ तर नेताले देखाउनु पर्दैन। हेर्नुहोस्, हामीले नेताहरूका पनि त देखाएको छौँ जन्मदिन मनाएको, देखेनौँ।
पशुपति राजाले मनाए त भर्खरै 84 औँ भनेर, नेता मरेकै दिनमा मनाए संस्थापति भन्दा भन्दै उहाँ आलोचना पनि भइरहेछ।
अनि आलोचना नै भइरहेछ। त्यस कारण त म यतातिर भन्दा पनि हाम्रै देशका अहिलेकै प्रधानमन्त्रीज्यूले पनि त हेलिकप्टरमा केक लगाएर मनाएन र नेपालको नक्सा राखेर विवाद पनि आएको होइन, नक्सा काट्या भनेर, त्यसको त हिसाब किताब कसैले पनि मागेन नि फेरि।
हो, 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 हो,
अनि माग्नु नपर्ने हो त फेरि, बोल्न पाइन्छ भन्ने व्यवस्थामा होइन, एक एक हिसाब किताब सबैको चाहिँ तपाईँको चाहिन्छ भन्ने व्यवस्थामा अनि उहाँहरूको त फेरि हिसाब किताब माग्नु नपाइने रहेछ। त्यस कारणले गर्दाखेरि अब संविधानले नचिनेको कुराको सन्दर्भमा त अब उहाँहरूले पनि त्यो मनन गर्नुभयो होला। तर यो सँगसँगै अब संविधानले नचिनेको अर्को कुरा पनि त चाहिँ हामीले सच्याउन पर्यो कि हामी अझसम्म पनि गणतन्त्रको पूर्ण अभ्यासमा पुगिसकेका छैनौँ क्या। हेर्नुहोस्, हामी कहीँ न कहीँ चुकिरहेछौँ, राजतन्त्रको अवशेष अझै पनि बाँकी छ।
भनेको
हामी अहिले पनि नारायणनीतिभित्र महेन्द्रको चाहिँ तपाईँको चाहिँ श्रीमती अहिले पनि ती हुनुहुन्छ, हेर्नुहोस्, बडा महारानी होइन, दरबारभित्रै हुनुहुन्छ नि त, नारायण दरबारभित्रै। हेर्नुहोस्, बनाउनलाई उहाँहरूले सङ्ग्रहालय बनाइसक्नुभयो, गणतन्त्र पार्क बनाइसक्नुभयो, तर ती चाहिँ भित्र फेरि राजाको आवश्यकता ती छँदैछ फेरि।
हो,
हेर्नुहोस्, अब नागरिकताकै कुरा गरेँ मैले, नागरिकता पनि श्री 5कै सरकारले दिएको नागरिकता त हामी अधिकांशले अहिले पनि चलाइरहेछौँ। भनिसके पछाडि अब प्रक्रिया कि सबै ठाउँमा पुरा गर्न पर्यो होइन, होइन भने अवशेष छोडेर चाहिँ तपाईँको हामीले त्यो व्यवस्थै समाप्त भयो भनिरहँदाखेरि कतै कतै त्यो अवशेष चाहिँ घरिघरि टाउको उठाएको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा संविधानले नचिन्ने कुरा त्यो सत्य हो।
त्यो
फेरि संविधानले नचिन्ने कुरा निशाना छापदेखि लिएर होइन चाहिँ तपाईँको श्री 5 लेखेर राजा लेखेर जो चाहिँ गरेको छ त्यो संविधानले नचिन्ने कुरा हो। तर संविधानले नचिने पनि हिजो पनि त राजा हुँदाहुँदै शिरपेच हामी चलाउँछौँ, देश हामी चलाउँछौँ भने होइन र। राजा गद्दीमै थियो नि, शिरपेच लाएर बसेको थियो नि, तर उनले त यो किसिमको चाहिँ तपाईँको धरपकड त गरेनन्। हेर्नुहोस्, गगन थापा आफै अहिले भन्दैछन् ज्ञाने चोर देश चोर। हेर्नुहोस्, हामीले त्यति बेला भन्यौँ, त्यति भन्दा पनि हामी त उपत्यकाभित्रै थियौँ, देश निकाला पनि गरिएन। हेर्नुहोस्, गगन थापाले बोलेका छन् यो कुरा। त्यस कारणले गर्दाखेरि हो चाहिँ तपाईँको चाहिँ संविधानले चिन्दैन, तर जनताले आवाज त उठाउन पाउँछ होला नि। अब त्यो कुरा चाहिँ अब उहाँहरूले फेरि तिन बुँदे गरेर होइन सहमति गरेर अब आइन्दा यो विषय नउठाउने भनेर सहमति गरेर अब गए भनिसके पछाडि अब हामीले यो विषयमा फेरि टाउको दुखाउनु पनि कुरो चाहिँ छैन।
अब अब अन्तिममा यो अध्यागमनका कर्मचारीलाई जे आचार संहिता भन्दै आयो, यो कर्मचारी भनेका यी पढे लेखेकाबाट अब्बलभन्दा अब्बल छानिन्छ भनिन्छ, अनि ती कर्मचारीलाई हामीले यो आचार संहिता सिकायौँ भनेर सार्वजनिक रूपमा चाहिँ नि एक्सपोज गर्न पर्ने जरुरी भएको हो कि होइन भनेदेखि, अथवा हामीले यो गर्दैछौँ भनेर सरकारले देखाउनु खोजेको हो कि के हो यो? किन चाहिँ नि यो have a good day भन, welcome भन भनेर के हो यो? नानी बाबुहरूलाई सिकाए जस्तो हो यो?
अब के हो होइन, उहाँहरू किन यो चाहिँ सस्तो लोकप्रियताको निमित्त यो भनिरहनु भएको छ होइन? मैले पनि हिजो हेरेँ कि फर्केर आउनलाई चाहिँ तपाईँको चाहिँ त्यही हिसाबले स्वागत गर्नुहोस् रे, देशमा जानेलाई चाहिँ have a nice journey भनेर चाहिँ पठाउनु रे। हेर्नुहोस् होइन, अब have a nice journey भन्ने बेलामा तर चाहिँ टोपी लाउन पनि नपाइने, खादा लाउन पनि नपाइने। हेर्नु त्यहाँ दुर्व्यवहार तपाईँ हामीले देखिहालेका छौँ। हेर्नुहोस् खादा झिक भन्छ त्यहाँ, हेर्नुहोस् माला झिक भन्छ त्यहाँ। हेर्नुहोस् आस्था राउतको एउटा घटना आएको आएन, गायिका आस्था राउतको। हेर्नुहोस् भिटेन चाहिँ विदेशमा गइरहेको रहेछन् उनी, यहीँ अन्तर्राष्ट्रिय विमानस्थलमा खादा लगाइदिएको, त्यो खादा खुरुक्क झिक भनेर चाहिँ त्यहाँ उनीमाथि नै त्यो भयो। आस्था राउतको त्यो प्रकरणले त चाहिँ तपाईँको ठुलै इस्यु लियो। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू त्यही भइरहेछन् होइन। अब यसरी चाहिँ मानव तस्कर हुन्छ, सुनको तस्कर हुन्छ, गाँजा चरेसको तस्कर हुन्छ। हेर्नुहोस् उताबाट आएकाहरूको चाहिँ तपाईँको चाहिँ घाँटी हेरिन्छ, हेर्नुहोस् हातको ब्रासलेट हेरिन्छ, यसो हेर्छ कुन चाहिँ ठुलो छ ट्याप्प चाहिँ तपाईँको त्यहाँ। हेर्नुहोस् हाम्रै डाक्टर साहब सुन्दरगढी दीक्षित डाक्टर साहबको समेत चाहिँ तपाईँको चाहिँ घाँटीको सिक्री चाहिँ तपाईँको खोल्यो भन्ने कुरा सुन्यौँ हामीले। हेर्नुहोस् होइन, विदेशबाट आएकाहरूको ल्यापटप हराउँछ, मोबाइल हराउँछ, चक्लेट हराउँछ। हेर्नुहोस् होइन, यिनीहरू आवश्यक पर्दाखेरि सुन छिराउँछन्, तर आफ्ना छोराछोरीको निमित्त, श्रीमती आमा बुवाको निमित्त भनेर ल्याएको एउटा सानो मोबाइल, हेर्नुहोस् एक पोका चक्लेट यिनीहरू देखिसके हुँदैन। र यिनीहरू चाहिँ त्यहाँबाट चाहिँ भोर चाहिँ तपाईँ त्यो झोलै चाहिँ तपाईँको च्यातेर हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँ एक्सपर्टहरू हुँदो रहेछ क्या। हेर्नुहोस् झोलै चाहिँ तपाईँको चाहिँ त्यो सर र चेन च्यातेर फेरि जस्ता जस्तै लाएर यता भित्रको सामान चाहिँ गायब पारिदिन्छन्। त्यस्तो हामीले देखिरहेको छौँ। भनेपछि पछाडि अब यसको के अर्थ रहन्छ र त्यो व्यवहार हामीले त्यहाँ देखिहालेका छौँ।
उहाँहरूले त्यो सिकाउँदै गर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चाहिँ बैठक कसरी गर्ने भनेर सिकाइदिएको परिस्थिति हो। त्यहाँ जुन हिसाबको करिबन 1 मिनटको जुन बैठक राखेर उहाँले जे रेकर्ड राखिदिए जस्तो पनि भन्छन् कतिपयले, त्यो परिस्थिति सिर्जना गरिदिनु भयो, त्यो चाहिँ के हो?
अब हेर्नुहोस्, काम गर्नको निमित्त घन्टौँ बैठकको आवश्यकता चाहिँदैन। हेर्नुहोस् त्यो चाहिँ 45 सेकेन्डको हिजो बालेनको बैठकले प्रमाणित गर्यो। त्यहाँ बैठकमा एजेन्डा राख्न बाँकी पनि केही देखिएन, पारित पनि ढ्याप ढ्याप लाएर सबैले गरे सर्वसहमतले। हेर्नुहोस् है, जम्मा 45 सेकेन्डमा 6 महिनादेखि हुन नसकेको बैठक, त्यहाँ त कति रातो पिरो हुन्थ्यो होला। हेर्नुहोस् एकले अर्कालाई दूर तार्ने अनेक हुन्थ्यो होला नि, तर केही पनि भएन। कति सौहार्दपूर्ण ढङ्गले बैठक समापन भयो। हेर्नुहोस् त्यस कारणले गर्दा बैठक बसे बसे गरेर समस्याको समाधान हुने होइन। हेर्नुहोस् एकपछि अर्को बैठक बस्या छ बस्या छ बस्या छ बस्या छ। तपाईँले अस्ति एउटा चाहिँ सुन्नुभयो होला नि, सोसियल मिडियामा आइरहेको थियो, एउटा चाहिँ नगरपालिकाले दिनमा 6 पटक बैठक राखेर 6 पटकको भत्ता बुझेछ। हेर्नुहोस् 6 पटक हो, 6 पटक भत्ता।
6 पटक बैठक, 6 नै पटक भत्ता।
हेर्नुहोस् यो लिस्टै आएको छ नि। हेर्नुहोस् यो क्लोजिङको टाइममा 6 पटक बैठक राखेर बिहान 9 देखि 11, फेरि 12 देखि 1, 1:30 देखि 2:30, 4 देखि 5 भनेर दैनिक हेर्नुहोस् दिनको एकै दिनको 6 पटकको बैठक। हेर्नुहोस् र 6 पटककै भत्ता, फेरि दिनमै 6 पटक भत्ता
कतै कर्मचारीले कतै उहाँ बैठक पनि बस्न पाइएन, भत्ता नि पाइएन भनेर कार्यालयबाटै चाहिँ गायब भएका पनि आए।
गायब भएको पनि देखियो। हेर्नुहोस् अब कतै चाहिँ तपाईँको चाहिँ दारू पार्टी गरेर मध्यरातसम्म पनि खटेको हामी भनेर देखाइरहेछन् फेरि। हेर्नुहोस् होइन, हो बालेन शाह, हो बालेन शाहले चाहिँ कसरी काम गर्न सकिने रहेछ।
जे होस् बालेन शाहले बैठक यस्तो हुनुपर्छ भनेर देखाइदियो।
हेर्नुहोस् लामो बैठक बसेर मात्रै समस्याको समाधान हुने होइन, छोटो समयको बैठकले पनि चाहिँ सही डिसिजन गर्न सक्छ, सही निर्णय गर्न सक्छ भन्ने चाहिँ उनले हिजोको बैठकबाट देखाए। हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ यो नै संसारकै सबभन्दा छोटो बैठक होला। हेर्नुहोस् यो भाषणको त चर्चा हुन्छ छोटो भाषण भनेर, तर आजसम्म छोटो बैठकको चाहिँ चर्चा भएको थिएन।
हजुर,
यो बैठकले चाहिँ चर्चै बनाइदियो कि 45 सेकेन्डको बैठक।
अनि सँगै अब अन्तिममा बालेन शाहले फेरि यो जहाँ यो काठमाडौँ महानगरपालिकाभित्र जे फल्चा बनाइरहेछन् त्यो फल्चामा चाहिँ सर्वसाधारण र आराम गर्नेहरूलाई चाहिँ माटोको भाँडोमा चाहिँ ट्याक्क पानी राखिदिएर गर्मीमा एक खालको सुरुवात गरेको कुराहरू आयो।
अब हेर्नुहोस्, राम्रो काम गर्नको निमित्त भिजन चाहिन्छ क्या। हेर्नुहोस्, अब उनीमा भिजन थियो, हामीले पहिले देखाएको थियौँ, उनी जति बेला मत माग्न हिँड्दै थिए त्यति नै बेला म के के गर्छु भनेर लिस्ट बनाएर हिँडेका थिए। उनको घोषणापत्र पनि केही थिएन, उनले 4-5वटा कुराहरू म गर्छु 5 वर्षमा भनेका थिए। हेर्नुहोस्, ठुला राजनीतिक दलका नेताहरूको जस्तो त्यो ठुला ठुला मोटा मोटा घोषणापत्रका किताबहरू, बुकलेटहरू उनले छापेका थिएनन्। आज त्यही त्यही कुरा अन्तर्गत उनले काम गर्दै गएका छन् र महानगरपालिकाभित्रका मात्र होइन, सिङ्गो देशका जनताको मन जितिरहेछन्। फल्चा बनेको छ चिटिक्क, अब फल्चामा माटोको भाँडामा गर्मी महिनामा चिसो पानी भनिसके पछाडि त फेरि जनताको मन जिते। त्यस कारणले गर्दाखेरि फुटपाथ बन्यो, पार्किङ बन्यो, बाटो सफा भयो, फोहोर व्यवस्थापन भयो, फल्चा बन्यो, ढुङ्गेधाराहरू उत्खनन भयो। हेर्नुहोस्, यस्ता किसिमका मानवीय सेवाहरू उनले पटक पटक गरे देखिन्छ। त्यस कारणले अहिले जनताले के भनेका छन् भन्दा एउटै मन कति पटक जित्छौ बालेन दाई भनेका छन्। अहिले जनताले एउटै मन कति पटक जित्छौ, हरेक कामले मन जितिरहेछ नि उनले। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले भन्नुहुन्छ नयाँ जोगी खरानी धर्छ धेरै, तर उहाँहरूले परिपक्व ढङ्गले जनताको सेवकको हिसाबले उनले त्यति बेलै भनेका रहेछन् कि भोट माग्ने बेलामै म देश र जनताको काम गर्नको निमित्त आएको हो, म चाहिँ पैसा कमाउनको निमित्त आएको होइन। हेर्नुहोस्, अब अहिले उनले त्यही कुरा।